प्लेन एक्सिडेन्टली उयो भएको रहेछ अनि अमेरिकाको तोकमा वार वानको प्लेन होइन, यस्तो थियो अरे पहिले चाहिँ।
तोकमा।
Hey guys, welcome back to our channel. आशा छ तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर न्यू डे न्यू भिडियोको साथमा म आइसकेको छु। अनि आज फेरि मैले गाडीबाटै भिडियो गर्दैछु। अनि आज फेरि हामी जाँदैछौँ फ्यामिली घुम्नुको लागि। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर चाहिँ मेरो हस्बेन्डले भन्नुहुन्छ। हाई बुढा, हामी चाहिँ कहाँ कहाँ जाँदैछौँ?
हेलो, हामी एयर म्युजियम जाँदैछौँ डेटन ओहायोमा।
अनि मेरो पछाडि चाहिँ नानीहरू। Hi guys, are you guys excited?
Yeah.
Are you guys ready?
Yeah.
खोइ yes yes I am ready भनेको खोइ?
Oh, Yes,
सामिन भन्नु। I am ready. Family नै जाँदैछौँ अनि यहाँबाट चाहिँ 2 घन्टा टाढा लाग्छ अरे। तपाईँहरू पनि हामीसँगै जानुहोला, स्टे ट्युन। सो गाइस, हामी चाहिँ आइसक्यौँ के अरे यो म्युजियममा हामी आइसक्यौँ। अनि हामी चाहिँ अलमोस्ट भित्र पस्नु लागेको। अनि हाई सानी, के छ? ए अनि बुढो, तिमीलाई एउटा क्वेसन सोध्नु छ, यहाँ आउनु त। यो ठाउँ चाहिँ के अरे खास चाहिँ?
यो संसारमा सबैभन्दा पहिलोचोटि प्लेन बनाएको ठाउँ यहीँ।
टु यो के ब्रदर पो भन्थ्यो, टु राइट ब्रदरले हामीले पहिले पढेको नि यही अरे पहिलेको।
ब्रदरले।
अनि यहाँ चाहिँ ठक्क यत्रो ठुलो छ क्या यो चाहिँ। हामी चाहिँ भित्र पस्यौँ, भाइले पनि पढेको। त्यो ठाउँमा चाहिँ हामी आएको आज। वाउ, यो चाहिँ पुरानो पुरानो पार्ट्सहरू रहेछ नि असो।
पुरानो पुरानो यो म्युजियम हो, पुरानो इन्जिनहरू।
अलिक यता आएर बोल्नु न।
पुरानो पुरानो प्लेनको इन्जिन अनि प्लेनहरू।
प्लेनहरू
युएस फोर्सले चलाएको प्लेन।
बाइसाइकल, बाइसाइकल भन्छ र यसलाई।
अब
हामी नेपालमा साइकल भन्थ्यो, अहिले बाइसाइकल।
कसले बनाएको भन्ने छ त?
अब यो मान्छे
साइकल, पुरानो साइकल यस्तो हुँदो रहेछ।
अनि तर नि यो ब्रेक चाहिँ कहाँ हुन्छ? उतापट्टि। पुरानो साइकल। अनि यिनीहरू हो टु ब्रदर कोही होइन होला हौ।
1930 1903 flight.
1903मा चाहिँ उयो गरेको रहेछ नि ओरिजिनल।
होइन,
यो के को पार्ट्स हो? प्लेनकै?
प्लेनै हो यो।
ओ my God, ऊ माथि
प्लेनले बनाएको यो।
यो चाहिँ पुरानो बन्दुक, यस्तो सबै ओल्ड ओल्ड कुराहरू।
के हो?
फ्ल्याग पनि रहेछ।
Right, 6 to 60 aircraft engine हो।
इन्जिन यो चाहिँ
पहिले पुरानो इन्जिन।
अहिलेको इन्जिन कस्तो छ?
अहिले
यार प्लेनको इन्जिन अहिले कस्तो छ थाहा छैन।
इन्जिन
यो चाहिँ वर्ल्ड वार वानको प्लेन होइन, यस्तो थियो अरे पहिले चाहिँ प्लेन चाहिँ। वर्ल्ड वारमा यस्तो थियो नि, वानमा यस्तैहरू लिएर अनि फाइट गरेको होला होइन।
वर्ल्ड वार वानमा वर्ल्ड यो B-23 इन्जिनहरू पहिले पहिलेको इन्जिन।
बुवा बाउ आफ्नो डिजाइन
म्याक्सिमम म्याक्स लिमिट यसको चाहिँ 75 होला।
म्याक्स लिमिट
अहिले त यस्तोहरू त हुँदैन नि त नि।
हुँदैन हौ।
गाडी चाहिँ जानुपर्छ त अनि।
सकेपछि अनि सेकेन्डमा यो बनाएको, यो टाइपको। यसमा चाहिँ उयोहरू उयो फलाम लगाएको रहेछ नि, त्यो अघिकोमा चाहिँ उठ्थ्यो।
यो ब्लाइन्ड पिपलको लागि पढ्नु।
अनि यो चाहिँ पढ्दाखेरि के अब ब्लाइन्डहरूले उयो गरेर छामेर पढ्ने।
अन्त
कसरी जान्नु होला नि?
ABC
यहाँबाट यस्तो हिर्काएर झारेको अरे यो ब्याटल फिल्ड पहिलो
त्यो मार केले यो प्लेनमा मारेको यो बायोसिप।
यो त्यसरी लोड गर्ने गरेर बम लोड गर्दो रहेछ। कहाँ छ लोड गर्ने? ऊ बम।
उयो तलको ए अँ बम हो यसरी। अनि एउटा बमले
अनि त्यो हान्यो फेरि आयो।
अनि
माथिबाट त भित्र
त्यो हलाउनु है ल। खोइ तेरो खोइ यस्तो चाहिँ
खतरा बनाएछ नि। इन्जिन पनि हेर्नु रहेछ।
अँ इन्जिन।
बम बम।
यो चाहिँ लाइक बिग्रिँदाखेरि बनाएको कि के हो?
Says this is what could happen to a pilot's aircraft when taxiing. So if they were being pulled and they accidentally the brakes too hard, the plane would tip over forward.
A प्लेन एक्सिडेन्टली उयो भएको रहेछ अनि उनीहरूले बनाइरहेछ नि,
यो त आयो राम्रो छ।
Look,
करायो त्यसले
his office is yelling at him for hitting the brakes.
plain चलाएको।
यसले कराइरहेछ,
यसले कराएर क्रास गरेको
यसले चाहिँ कराइरहेछ अरे किन झारिस भनेर यहाँ बनाइरहेछ होइन।
While they're being pulled behind, like they're being tackled.
अघि कस्तो थियो होइन, अहिले यस्तो, अहिले यतिको हेर्नु दामी भयो यतिको
पहिलेको जमानाको लुगा
लुगा कसले लगाएको होला नि यो लुगाहरू? नि मान्छे मरेर कहाँ गइसक्यो, लुगाहरू स्टिल छ।
1942को।
1942को। अनि यो चाहिँ उयोहरू
यो चाहिँ फ्लाइट क्रस रहेछ होइन। ब्रिटिस 1939 to 9 star रहेछ। ब्रिटिस वार मेडल हो। क्यानाडियन भोलन्टियर सर्भिस इटालियन सबै यो क्या यो तोकमा, यो चाहिँ तोकमा है अमेरिकाको तोकमा।
यो यस्तै यहाँ चाहिँ
अमेरिकाको तोकमा।
तोकमा।
यो अमेरिकाको डिफेन्स सर्भिस, अमेरिका क्याम्पेन।
अनि उहाँ बसिरहेको छ, रेस्ट गरेर बसेको होला त्यहाँ। यता यहाँ यी बाजेले हेरिरहेछ। अब हामी चाहिँ आयौँ वर्ल्ड वार टूको प्लेन हेर्नुको लागि होइन। अघि वर्ल्ड वार वानको थियो भने अब चाहिँ वर्ल्ड वार टूको। ए यो
वर्ल्ड वार टूमा त हो
वर्ल्ड वार टू, सरी।
तोकमाहरू हो।
यो यसले के गरेको
यसले पाएको नि हौ तोकमा होला नि त हौ। यहाँ न त्यस पछाडि टूमा त कत्रो कत्रो
अँ नि टूमा त धेरै उयो भएछ, चेन्ज भएछ।
छोडेर हिँड्नुपर्छ।
यहाँ न बम बम बम
बम हो क्या?
बम।
बम यो।
कति चेन्ज भएको छ नि?
पापा।
तर यहाँ कति अँधेरो देखिएको हौ।
यो बम त हो। के भयो सानो?
अँधेरो देखिएको का?
यो
Flatten it out, and that reduces the drag of the wing so that they get more lift out of just the forward thrust. And
Yeah, it's just hard to imagine.
Yeah, it
It doesn't seem
intuitive.
I was thinking I was, you are smart. I know.
उहाँ माथि बसिरहेछ मान्छे।
Well, yeah, but See,
they know you're the bad guy.
यसरी यो भिडियो धेरै गऱ्यो भने नसानो।
भाइ चाहिँ अहिले रकेट कुदाउँदैछ है, होइन भाइ? Fake rocket. Have you have control अरे। Let's go. अब हामी जाँदैछौँ कोल्ड वार ग्यालरीमा।
Fighter jet.
Fighter jet. यहाँ हेर्नु यहाँ।
अब उयो यसको उयो
नि इन्जिन र उयो जस्तो बम हाल्ने जस्तो देखिरहेछ हो।
इन्जिन फाइटर।
यहाँ यो चाहिँ के गरेको आमा मुसा? हाई आक्कु देखेको कत्रो ठुलो का। यो चाहिँ B-2 spirit होइन बुढा? के हो यो? के अरे संसारको?
संसारको अहिले सबैभन्दा राम्रो प्लेन।
राम्रो प्लेन।
एयरक्राफ्ट।
हामी यसमा चढ, यस्तै प्लेनमा चढेर नेपाल
स्पिरिट एयरलाइनमा चढेको।
काबु भएको स्पिरिट एयरलाइन्समा। अनि फेरि गर्नु, फेरि गर्नु त भाइ। सानीलाई उचालिदिनु न। हेलो।
अहिले कतै छिटो जान्छ नि पापा, कति छिटो जान्छ नि यो।
गाडीहरू पनि रहेछ।
2017, म्युजियम 2017मा मात्रै ल्याएको। नाइ, नो नो, त्यसो गर्नु हुँदैन।
आम्मामा, कति अग्लो हो? के हो? हँ?
बम।
र त कत्रो कत्रो बम नि।
होइन।
अमेरिकाको प्रेसिडेन्ट चढ्ने प्लेन कत्रो छ हेर्नुहोस् है guys. Big big big, too much big. अरे बुढा।
प्रेसिडेन्ट चढ्ने प्लेनमा हामी पनि के कम? को कसले चढेको भने यो प्लेन
नामहरू। लु आज हामी पनि चढ्दिउँ न त।
हामी चढ्ने।
Bye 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 US, let's go Nepal. चढ्यौँ है हामी पनि अब चाहिँ प्लेनमा। नेपालको यात्रा भन्ने दिन कहिले आउँछ फेरि?
होइन उहाँ।
बुढा।
यहाँ र।
आम्मा। ओ, प्रेसिडेन्ट कहाँ बस्छ?
त्यही त।
वाउ।
यहाँ कमान्ड सेन्टर हुन्छ नि, यो खानासाना पकाउने होइन, यो चाहिँ यो भनेको त कमान्ड यहाँ मुनि दिनु पऱ्यो नि त।
किचन।
के छ भने यहाँ प्रेसिडेन्ट बस्ने ठाउँ यही त होला नि त। त्यत्रो यत्रो सिट रहेछ त बिचराहरूलाई, बिचरा।
कस्तो सानो, तर रियलमा त यत्रो, यो त ठुलो हुन्छ नि।
यहाँ रहेछ है, यहाँ प्रेसिडेन्ट बस्ने ठाउँ चाहिँ यो रहेछ ल।
ल।
यो यो चाहिँ मिटिङ रुम रहेछ कि क्या हो?
बस भाइ।
यो चाहिँ के होला नि बिचरा, यो सहयोगीहरू चढ्ने होला नि त नि। होइन, यो उयोलाई पनि होला, यो सहयोगीहरूलाई यता आइज भनेर उताबाट यहीँबाट पनि फोन गर्ने ठाउँ।
तपाईँको मना गराउँथे।
त्यहाँ हेर न, फोनै मात्रै छ त अनि।
कत्रो ठुलो नि।
यहाँ फेरि यहाँ चुल्हा हाल न, चुल्हा रहेछ।
किचन।
यो चाहिँ बाथरुम रहेछ।
त्यो बाथरुम।
यहाँ चाहिँ राष्ट्रपतिले कहिले यो
डन। अब हामी चाहिँ एरोप्लेनभित्र पस्यौँ होइन।
कोरियन वारको बेला।
कोरियन वारको बेला।
प्लेन रहेछ, प्लेन।
सानी प्लेनमा चढेको यता। ठाउँ ठाउँमा बम राख्छन्।
बम राख्छ, मान्छे बस्ने ठाउँ।
बस्ने सिट नि, बस्ने सिट यहाँ बस्ने। तर यता फर्केको हुँदो रहेछ त नि प्लेनमा त नि, हामी अगाडि फर्किन्छौँ त। ए, पहिले यस्तो यस्तो सिस्टम हुँदो रहेछ नि।
अहिले पनि हुन्छ नि यस्तो।
हुन्छ, तर हामी त अनि
त्यो भनेको प्यासेन्जर प्लेन, यो भनेको आर्मीको प्लेन।
ए, त्यो भएर चाहिँ।
सेफ्टीको लागि।
अनि
क्या आर्मी अनि पुरै आनन्दसँगले हिँड्नै पाउने गर्ने।
ओ my God, कत्रो नि यो, खतरा छ इन्जिनहरू चाहिँ। अब हामी फर्केको उँधो।
सो गाइस, त्यसपछि म्युजियम डुलिसकेर चाहिँ हामी एकदम भोक लागिरहेको थियो, त्यो भएर चाहिँ हामी चाइनिज बफेट गयौँ। अनि यो चाइनिज बफेट चाहिँ मेरो छोराछोरीको चाहिँ फेभरेट ठाउँ हो। अनि त्यहाँनिर गएर चाहिँ हामीले मजाले खाजासाजा खायौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो छोराले चाहिँ कति मजाले यत्रो गाँसमा चाहिँ नुडल्स खाँदैछ होइन। अनि यतापट्टि सानीले पनि खाँदै थिइन्। अनि एकदम हामीले चाहिँ इन्जोय गऱ्यौँ। अनि के अरे एकदम रमाइलो पनि भएको थियो त्यहाँनिर होइन। अनि मैले भोइस ओभर चाहिँ किन गरेको भन्दा चाहिँ त्यहाँ चाहिँ गीतहरू बजिरहेको थियो, लाउड थियो नि त, त्यो भएर चाहिँ मैले भोइस ओभर गर्दैछु कपिराइट नलागोस् भनेर। अनि एकदम रमाइलो।
सो गाइस, हामी चाहिँ म्युजियम पनि गयौँ, एकदम इन्जोय भयो होइन। त्यहाँ चाहिँ प्लेनहरू अब पुरानो पुरानो बनाएको सबै थोक हेऱ्यौँ। अनि खाजासाजा पनि खाएर चाहिँ अब हामी घर फर्किँदैछौँ। अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe. See you on next vlog. Lots of love. Bye.